हेलो सेवा, नमस्ते, good morning, good afternoon everyone. अनि आज जिउबाम पनि भन्नुपर्छ है, किनकि त्यसको बारेमा अहिले भरे म रहस्य खोल्नेछु।
ए ल, मलाई त्यति आइडिया छैन।
र अहिले हामी आइपुगेका छौँ हाम्रो यो सानो हात्तीवन माङहिममा। र आज हामी यो माङहिममा चाहिँ विशेष गरी यहाँ विशेष कार्यक्रम छ, त्यो हजुरहरूलाई देखाउने छु। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म यो नयाँ भिडियोमा फेरि यहाँहरू समक्ष आउँदैछु र यो कार्यक्रम रहेको छ, यहाँलाई म देखाउँदैछु। स्वागतम वाम्बुले राई समाज नेपाल वामरस केन्द्रीय कार्य समिति। र यहाँ हुनुहुन्छ हाम्रो किराँत राई आयखा जिल्ला कार्य समिति काठमाडौँको उपाध्यक्ष शशिकला राईज्यू अनि म मिला राई।
हेलो एभ्रिवान।
बिर्सिनु भयो कि फेरि सम्झाउँछु है। र अब हामी चाहिँ यहाँ विशेष एउटा कार्यक्रममा इन्भिटेसनलाई मानेर आएका छौँ। र हामी चाहिँ अब यहाँ हाम्रो माङहिम उभौली उधौली लगायत विभिन्न चार किराँतहरूको विशेष चुलो रहेको ठाउँ, जहाँ हामी चाहिँ हाम्रो उधौली उभौली लगायत हाम्रो किराँत संस्कारहरूमा
प्रत्येक वर्षको दुईचोटि, प्रत्येक दुईचोटि चाहिँ
प्रयोग हुन्छ। र वर्ष काठमाडौँमा चाहिँ वर्षको दुईचोटि काठमाडौँ भ्यालीमा, काठमाडौँ भक्तपुर ललितपुर एरियामा बस्नुहुने हामी सम्पूर्ण किराँतीहरू, चार किराँतहरूले चाहिँ आफ्नो संस्कार संस्कृतिहरू गर्नको लागि हामीले उभौली उधौली वर्षमा दुईचोटि विशेष कार्यक्रममा यहाँ आउँछौँ। र मैले यहाँलाई पहिला भिडियोमा पनि देखाइसकेको छु, चार किराँतहरूको चुलाको बारेमा पनि बयान गरिसकेको छु। यहाँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ, उभौलीमा खिचेको भिडियो मैले देखाइसकेको छु। र हामी अलिकति समय भएको कारणले गरेर हाम्रो सर म्यामहरू आउँदै हुनुहुन्छ, थोरै समय हामी हाम्रो माङखिममा पुगेर दर्शन गरेर अनि हामी निम्तो मान्न झर्नेछौँ। यहाँ चाहिँ यो माङखिमको लागि नन्दप्रसाद तुम्बे लिम्बू ओखरे डाँडा गाउँ है, यसरी हाम्रो पितृ भएको मान्छेहरूको नाममा चाहिँ यो सायद यहाँ सहयोग गर्नुभएको सहयोग सम्झना स्वरूप, सम्मान स्वरूप हामी पितृहरूलाई रेस्पेक्ट गर्ने चलन छ।
छोराछोरीको 20 जना।
र यहाँ एउटा सूचना, भित्र फोहोर मैला गर्नु छैन, आगो बाल्न त मनाइ छ, यो काठमा मास न। पहिला हामी 46-47 सालतिर आउँदाखेरि त यस्तो थिएन, अहिले चाहिँ धेरै व्यवस्थित। तर यो पानी वर्षाको कारण पनि होला अलिअलि यहाँ बिचमा फुटेछ। यो चाहिँ अब हाम्रो यहाँको समितिले लाई ध्यान आकर्षण गराउनको लागि पनि हामीले खिचेका छौँ। यसलाई चाहिँ समयमै हामीले रिनोभेसन गरियो भने चाहिँ समस्या हुँदैन। यहाँ भीमसेन पाती, धुपी, यो धुपी चाहिँ बास्ना आउँछ भनेर बास्नावाले रहेछ। किराँत संस्कारमा प्रयोग हुने वनस्पतिहरू वृक्षारोपण टाइम टाइममा भइरहेको छ र ललितपुर जिल्ला पनि बेला बेलामा राखिराख्नुहुन्छ। उहाँहरूले पनि आएर समय समयमा रेखदेख गर्ने, तल साकेला थान छ रेखदेख गर्ने, अनि है यसरी सरसफाइ बोट बिरुवाहरू। ल हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ। सानै बेलादेखि यो माङखिममा चाहिँ आइरहेको, आउँदाखेरि एक खालको आनन्द महसुस लाग्छ। आफ्नै गाउँघरको थान, साकेला थानतिर र पवित्र स्थलतिर गएको महसुस हुन्छ। हामी किराँतीहरूको चाहिँ सबैको आफ्नो आफ्नो भौगोलिक अनुसार, ठाउँ अनुसार आफ्नो आफ्नै साकेला थानहरू हुन्छ, चुलाहरू हुन्छ। तर काठमाडौँमा चाहिँ त्यो सम्भव नभएको कारणले गरेर यहाँ सामूहिक चुलाघरमा चाहिँ हामी आएर उभौली उधौलीमा पूजा गर्ने गर्छौँ। हाम्रो पितृहरूलाई सम्झिने, शक्ति माग्ने, अनि हामीले वर्षभरि आवश्यक कुराहरू चाहिँ हामीलाई पुरा होस्, समस्या नआओस् भनेर बल शक्ति आशीर्वाद माग्ने गरी पूजा गर्छौँ। यहाँ चाहिँ देख्दैछौँ Manghim footpath open by
HQ British Gorkhas Nepal उसले पो उद्घाटन गरेको रहेछ।
colonel PR Sutherland commander HQ British Gorkha, commander HQ British Gorkhas Nepal on 30 May 2003 मा चाहिँ यहाँ उद्घाटन भएको।
Open commander. Hello hello, हामी माथि ठ्याक्कै उमा आइपुग्यौँ है।
यहाँ
डाँडा चढी किराँतहरूको।
चाहिँ इन्ट्री पोइन्ट।
ए माथि आउनु एकछिन।
यतातिर पनि
ल ल ल, ओके ओके।
छ। र यो चाहिँ हाम्रो माङखिम आइपुगेका छौँ हामी चाहिँ अहिले। हेर्नुहोस् होला यहाँहरू सबैजनालाई माङखिमको दर्शन गराउनेछु म यहाँ। र हाम्रो
ल हामी हाम्रो किराँतहरूको एकदमै के सम्मानित पूजा घर आइपुगेका छौँ।
हजुर चुल्हा घर, पूजा घर,
आज चाहिँ हाम्रो वाम्बुले समाजको होइन राईहरूको चाहिँ विशेष चाड रहेछ।
हस् हजुर।
हामीलाई चाहिँ हाम्रा केन्द्रीय अध्यक्षज्यू जीवन हाताज्यूले चाहिँ स्पेसल्ली आज आउनुपर्छ भने निमन्त्रणा गर्नुभएकोले उहाँको लागि पनि हामी यहाँ आएका छौँ। यहाँ अब हामी पूजा गर्छौँ।
ए हजुर, यहाँ चाहिँ पूजा पनि भइरहेको रहेछ।
नमस्कार यहाँहरूलाई।
र यो मैले अघि नै पनि भनेको थिएँ, चार किराँतको चुल्हा मध्येमा हाम्रो विशेष गरी राईहरूको चुल्हा चाहिँ यता साइडमा छ। सेवा नमस्कार। के हाम्रो यही कार्यहरू भइरहेको हो? ए छ। यो साइडमा चाहिँ यहाँ लिम्बूको भयो भने यता साइडमा चाहिँ याखाछुमाको छ।
लगाइदिनुहुन्छ कि आफै लाउने हो?
अनि यहाँ देख्नुहुन्छ याखाछुमा।
के हो यसले?
त्यस्तै गरेर सुनुवार सेवा समाज किराँतीज्यूहरू चाहिँ उहाँ यहाँ छ।
ल लगाइदिनु है एकचोटि आज यहाँ आउँदा।
त्यस्तै गरेर यो तिन चुला सोत्तुलुङ किराँत राईहरूको यहाँ छ।
हस्
यसरी आज यहाँ नछुङ पनि हुनुहुँदो रहेछ। अनि
ल तपाईँ पनि लाउनु।
नछुङले मौकामा है हामीले पनि भेट्ने पायौँ। ल यसरी लिनुहोस् ल।
ओके। ल हाम्रो यहाँ सहसचिव लीलाज्यू चाहिँ गुरुबाट टिका ग्रहण गर्नु लाग्नु भएको छ। ल हाम्रा पितृहरूले चाहिँ उहाँलाई धेरै धेरै आशिष दिउन्, लागेको रोगहरू सबै छु मन्तर हुन्।
टक्क धन्यवाद धन्यवाद। सोत्तुलुङलाई छुन मिल्छ है।
हाम्रो यहाँ
यहाँ आउनुहोस् न।
मलाई पनि
आइहालेपछि जता लाए पनि हुन्छ क्या।
ल खै कसरी देख्छ।
यो
ओके ल धन्यवाद। तिन चुलाको आशीर्वाद।
आगो बालिराख्नु भएको रहेछ, खुसी लाग्यो।
हामी यहाँ हाम्रो चुला घर हो यो।
टिका लगाउँछु ल, राखौँ हुन्छ, यहाँ राखिदिन्छु नि है। ल धन्यवाद। यहाँको कार्य के गर्दै हुनुहुन्छ हामीले बुझेको छैनौँ, जे भए पनि राम्रो होस् होइन, कार्य भनेको राम्रो गर्ने है। हस् हुन्छ।
गरेर आशीर्वाद थापेर आउनुभयो। हामी चाहिँ यहाँ चुला घरमा छौँ। ल
फेरि हाम्रो चाहिँ चुल्हा घर भनौँ, देउताथान भनौँ, जे पनि भनौँ, सोत्तुलुङ विशेष गरेर दाहिने पारेर घुम्ने चलन छ होइन।
यस।
अब कि त एक फोनको तिन फोनको भनेर विशेष गरेर चाहिँ यो बिजोडी हुनुको कारण चाहिँ नराम्रो शक्तिहरूलाई चाहिँ रोक्नको लागि रे कि।
ए हो
बिजोडी भनेको चाहिँ राम्रो कार्यमा चाहिँ जोडी, नराम्रो कार्यमा बिजोडी भनेको चाहिँ अब यो तिन चुलाले पनि त हामीलाई होइन शक्ति दिन्छ नि त, नराम्रो भूत प्रेत पिशाचहरू बचाउँछ, बच्नको लागि शक्ति दिन्छ।
ए
त्यही कारणले गर्दा हामीले एक राउन्ड घुमिसकेका छौँ। अब हामी रेस्ट गर्छौँ होला एकछिन। आउँदै हुनुहुन्छ? आज चाहिँ माथि खासै विशेष कार्यक्रम छैन, तर यहाँहरूको चाहिँ चुल्हामा कार्यक्रम रहेछ। देखि यहाँ चाहिँ हामीले आएर त्यो खालको जस्तो बिहेबारीको भयो, नामाकरण त नभनौँ, न्वारन त नभनौँ, पास्नीदेखि लिएर गुनी चोलादेखि लिएर सबै चाहिँ यहाँ गर्न सकिन्छ। यस्तो खालको यहाँहरूले चाहिँ देख्दै हुनुहुन्छ। र यो गर्नको लागि चाहिँ यहाँ चाहिँ समितिहरू हुनुहुन्छ। एकछिन यो माङखिम हेर्ने पनि समिति छ। हेलो, welcome छ हजुरहरूलाई, आफ्टर 2 डेज स्वागत छ, स्वागत छ हाम्रो भिडियोमा। फेरि नयाँ के भन्छ नयाँ भिडियोमा है, हामी 2 दिन पछाडि पुरानै मान्छे नयाँ भिडियोमा एकचोटि म हेर्छु है।
नयाँ भिडियोमा फेरि पुरानै मान्छे।
यहाँ चाहिँ विशेष गरेर हाम्रो किराँत दाजुभाइहरूले ल यसरी सर हाम्रो परिसर चाहिँ यस्तो छ। र यहाँहरूलाई पनि यस्तो खालको सांस्कृतिक कार्यहरू गर्नु पऱ्यो भने चाहिँ यहाँहरूलाई welcome छ। यो चाहिँ हामी हाम्रो सामूहिक चुल्हा घर हो र यहाँ चाहिँ रेखदेख गर्नुहुने मान्छेहरू चाहिँ यहाँ बस्नुहुन्छ। पहिलाको बाजे चाहिँ अहिले हुनुहुन्न रहेछ।
र मलाई पनि बेला बेलामा सोध्ने गर्नुहुन्छ कि हात्तीवनमा कार्य गर्नु पऱ्यो भने कहाँ कसरी कन्ट्याक्ट गर्ने भनेर। फेरि पनि यहाँले सोध्नुहुन्छ भने म हाजिर छु, मैले जाने बुझेको जानकारी चाहिँ यहाँलाई दिनेछु। र अब हाम्रो यहाँबाट तलतिर हाम्रो चुलाघर राईहरूको साकेला थान विशेष गरेर किराँत राई आएका ललितपुरको अगुवाईमा बनेको छ। सो अब हामी चाहिँ बिस्तारै बिस्तारै तल जाँदैछौँ र बाँकी अब के देखिन्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई तल पुगेपछि नै त्यसको बारेमा चाहिँ जानकारी गर्नेछु। अहिलेको लागि चाहिँ हामी केही समय विश्राम गर्नेछौँ। Okay darling, I love you. यहाँ चाहिँ हामी यसरी आएर यहाँ याकाछुमाको यो थान उहाँहरूले सालेनी उभौली उधौलीमा पूजा गर्नुहुने थान, त्यस्तै गरेर यहाँ यो हात्तीवनको तल्लो साइडमा देखिन्छ। र यहाँ चाहिँ किराँत याक्खा छुमाको यो बस्ने विश्राम स्थल, यहाँ चाहिँ निर्माणकर्ताहरू हुनुहुन्छ। उहाँहरू चाहिँ जो बित्नु भएको छ उहाँहरूको सम्झनामा यसरी बनाइएको छ। हेर्नुहोस्, यसरी बस्ने ठाउँहरू पहिलाभन्दा त धेरै व्यवस्थित भएको छ। हामीले लास्ट टाइम यहाँनिर वृक्षारोपण कार्यक्रम गरेका थियौँ। अलिअलि शिरीषहरू, अभोकाडो, रुद्राक्षहरू चाहिँ उम्रिँदै रहेछ, सानो सानो बिरुवाहरू। अब हामी यहाँ चाहिँ आउँदैछौँ र विशेष गरेर आज हामीले किराँत राई वाम्बुले समाजको चाहिँ यो चाड, विशेष चाड ढ्वाङकुमो यानि कि लिब्जु को पूजा गर्नुहुन्छ। र यसमा चाहिँ खास गरेर भन्नुपर्दाखेरि चाहिँ कुनै पनि बाली नालीहरू चाहिँ राम्रो होस्, सप्रियोस्, सुप्रियोस्, वर्षभरि खान पुग्ने अन्न बालीहरूमा चाहिँ कुनै पनि समस्या नआओस्, तलमाथि कसैलाई घाउ खटिरादेखि लिएर विभिन्न जोखिम कुराहरू नहोस् भन्दै उहाँहरूले चाहिँ यो पितृहरूलाई सम्मान गर्दै, पूजा गर्दै, सम्झँदै आज चाहिँ यो हात्तीवनको तल्लो साइडमा जहाँ साकेला थान छ त्यसको नजिकमा चाहिँ प्रकृति पूजा भएको कारणले गर्दा प्राकृतिक हिसाबले नै मैले अघि नै फोटोमा देख्दै थिएँ, उहाँहरूले यहाँ ठाउँ ठाउँमा चुलो पनि बनाइराख्नु भएको छ भनेदेखि म अब यहाँलाई देखाउन गइरहेको छु। यो चुल्हामा पक्कै केही पाकेको छ। यो चाहिँ अब टेम्पोररी चुल्हा भए तापनि हाम्रो जहाँ बाहिरभित्र जहाँ भए पनि तिन चुल्हा, जस राईहरू भए पनि तिन चुल्हा। र धन्यवाद छ हजुरहरूलाई सेवा जिउबाम है, जिउबाम होइन, हस् यहाँहरूको कार्यक्रममा आउन पाइयो, खुसी लाग्यो। अनि यहाँ चाहिँ यसको बारेमा चाहिँ कसले यो पूजा गरिसक्नु भएको छ होइन, लिब्जु उपो। अब यहाँ हाम्रो सचिवज्यूले हामी सबैलाई परिचय त गराउँदै हुनुहुन्छ, सबैजनाले परिचय त गराउँदै हुनुहुन्छ। हामी पनि आफ्नो आफ्नै धुनमा यसरी सबैजना आज यो कार्यक्रममा अब गाउँघरमा चाहिँ आफ्नो आफ्नो तरिकाले ठाउँ ठाउँ अनुसार विशेष गरी ओखलढुङ्गा जिल्लामा बसोबास गर्नुहुने अम्बुले राईहरूको यो विशेष चाड ढ्वाङकुमो, मलाई सायद प्रनाउन्स गर्न नआएको हुनसक्छ, यहाँहरूले मिलाएर बुझिदिनु होला।
यसको रुख त्यो हो।
र यो चाहिँ यहाँ काठमाडौँ भ्यालीमा बस्नुहुने वाम्बुले राईहरूले चाहिँ यो हात्ती वनमा आएर यसरी प्राकृतिक तरिकाले चाहिँ पूजा गर्नुहुन्छ। हाम्रो आस्था हो होइन। हाम्रो लिब्जुलाई चाहिँ विशेष धन्यवाद, आशीर्वाद दिनु, शक्ति दिनुहोस्। हाम्रो सम्पूर्ण वाम्बुले राई समाजले विशेष मान्नुहुने चाड हो नि त यो।
हजुर,
अनि यो चाडमा चाहिँ आज हामी पनि यहाँहरूसँग उपस्थित हुन पाएको छौँ, धन्यवाद
यो सारेको चाड हो, खास उहाँहरूले चाहिँ सार्नु भएको।
सार्नु भएको भन्नाले
छ। अनि त्यसरी यो दुईवटा चुल्हा हुन्छ, यसको बारेमा हजुरलाई के जानकारी छ? दुईवटा ठाउँमा पूजा गरिरहेको छ नि।
यो होइन, यो चाहिँ तपाईँको सिकारी भन्छ।
अनिकाल त्यस्तै कारणले गर्दाखेरि चाहिँ यो
ए यो चाहिँ सिकारी।
16वटा, मतलब 16वटा सिकारी छ
समयमा सार्नु भएको हो।
हजुर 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 हजुर।
अरे। उहाँ चाहिँ धामी हो, मेन चाहिँ लिब्जु उपो भन्ने बुढो चाहिँ उहाँ चाहिँ बाजे चाहिँ धामी हो मेन ठुलो।
ए हजुर हजुर। ए उहाँ चाहिँ बाजे लिब्जु होइन।
हजुर, उहाँले निकाल्नु भएको शिष्यहरू चाहिँ यो चाहिँ सिकारीहरू भन्छ।
अनि त्यस्तै गरेर यहाँ साइडमा हुनुहुने चाहिँ 16वटा सिकारी।
16वटा छ अरे सिकारी।
हजुर हजुर। ए हजुर।
अनि त्यो चाहिँ उहाँको सिकारीको नाममा चाहिँ यहाँनिर
उहाँको
ए
त्यहाँ चाहिँ विशेष उहिलेदेखि।
चाहिँ त्यो ऊ जस्तो कि सिपाही जस्तो पनि हो उहाँको साथमा।
सेक्युरिटी सेक्युरिटी।
उहाँसँगै।
ठिक ठिक ठिक। जसरी अरूहरूमा वाहनहरू भनिन्छ नि हिन्दू धर्ममा होइन, जस्तो शिवको वाहन चाहिँ के भन्छ साँडे हो क्यारे होइन, त्यस्तै त्यस्तै गरेर।
हजुर हजुर, हो हो, हजुर हजुर।
ठिक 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 ठिक। त्यही त हाम्रो प्रकृतिमा हुने कारणले गर्दा यो ढुङ्गालाई चाहिँ होइन देउता मान्छौँ, यसरी पूजा गर्छौँ, भोग दिएर पूजा गरिसक्नु भएको छ। र यो सधैँ यस्तै रहन्छ कि
अब पछि चाहिँ अब आउने दिनहरूमा हजुर हजुर
यो बनाइन्छ, हरेक सालमा बनाइन्छ। ए हजुरहरू पनि ओखलढुङ्गाबाटै?
हजुर हजुर वाम्बुले राई नै हो।
ए ठिक छ ठिक छ। अह
हामी बिहानै पूजा गर्नु आएको थियो, अब गएर चाहिँ आउने हो हामी ड्रेस फेरेर।
ए हजुर हजुर, हुन्छ हुन्छ। ल खुसी लाग्यो है यहाँहरूको कार्यक्रममा हामी पनि जोइन हुन पाइरहेछौँ। हस् धन्यवाद।
हजुर।
र यसरी सरर अब कोही आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू जीवन राई हातजु सर, जो आम्बुले समाजबाट हुनुहुन्छ, किराँत राई आएका साझा किराँत राई आएका साझा सङ्गठनको अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ। हाम्रो ढ्वाङकुमो विशेष चाडमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
अध्यक्षज्यू भन्दा अगाडि आउनु पर्यो नि त हामी।
म त बिरामी बनायो नि त अस्तिकोले। जाने बित्तिकै उबाइको उबाइ हो होइन?
छोरू सेवा जुबाम जुबाम,
खै त आज बुनु, खै बुनु के दिदी?
निकै चलाए जस्तो लागेको
सर बिस्तारै आउनु।
ल हजुरलाई शुभकामना छ।
आउनै पाएन अनि।
यो के अरे यो अहिलेको समस्यालाई चाहिँ हाम्रो यो लिब्जु उप्पोले चाहिँ छिटोभन्दा छिटो शक्ति दिएर चाहिँ यहाँलाई तन्दुरुस्त बनाउन् होइन,
हजुरकै चाडमा
ल स्वागत छ है।
स्वस्थ बनाउन्।
आशो लो।
नमस्कार।
कति बेला आइपुग्ने?
एकछिन भयो, एकछिन भयो।
फेरि भएको
तपाईँलाई फोन गर्यो भने फेरि अत्तालिनुहुन्छ होला भनेर फोन नगरी बसेको।
ल उहाँ चाहिँ अहिले हाम्रो
ल उपल्लो ढोक्नु पऱ्यो नि।
दर्शन ढोक गर्दै हुनुहुन्छ।
ल ढोकिहाल्नु।
हामीले पनि ढोक्नुपर्छ न। मलाई त अघि ढोकिसक्यो त। होइन, त्यो खुसी चढाए नि हुन्छ, नचढाए नि हुन्छ।
पढ्ने शक्ति स्वस्थ होइन।
बात चाहिँ गजबको छ कि जहाँ विक हुन्छ त्यहाँ दुख्दो रहेछ कि।
तपाईँलाई नि बाफ रहेछ हो।
छ नि रेगुलर उठाइरहेको छु।
मलाई पनि छ, तर त्यस्तो साह्रो चाहिँ परेको छुइनँ।
आजको दिन चाहिँ यस्तो भएको छ। बिहान म त आउनु पाइनँ नि, सकिनँ त्यसले गर्दाखेरि।
खिचौँ न फोटो, ती उभिनुहोस् त अध्यक्ष। लु खिचौँ न।
उतै ढोकिराख्नुहोस् न। यहाँ चाहिँ हाम्रो केन्द्र अध्यक्षज्यू जीवन सर, अनि त्यसपछि उहाँहरूले चाहिँ यो वाबु,
यो सानो रहेछ त। ल ल ल, thank you.
वाम्बुले भाषामा चाहिँ यसलाई के भनिन्छ होला है?
खारे हो।
अरे हो,
यो ठुलोलाई सोले हो, सानोलाई खारे हो।
खारेवा। ए ठुला चाहिँ सोलेवा नै भन्नुहुन्छ।
ठुलो चाहिँ सोले ठुलो।
ए सानोलाई
हो।
छुन मिल्ने हो नि होइन?
मिल्ने रहेछ, मन सोधेको क्या मिल्छ अरे।
ए किन कतिपय चाहिँ यो पवित्र भाँडाहरू हुन्छ नि त,
मिल्छ मिल्छ।
अँ, मन त्यही भनेर कि
अरूले बाहिरको मान्छेले छुन मिल्ने।
यो सानोलाई खारे हो, ठुलोलाई सोले हो।
जस्तो यो चाहिँ खारेवा भनियो नि त होइन, यसलाई खारेवा भन्यो नि।
सानोलाई खारे हो, ठुलोलाई सोले हो।
हजुर। ए यसमा जाँड नै लाउने हो कि?
जाँडै हो, जाँड हो।
ए जाँड भएन भने मर्चाले नि हुन्छ।
केटी माग्नु जाँदा चाहिँ रक्सी पनि हाल्नुपर्ने हुन्छ यसमा। टन्नै तिन पानी रक्सी हालेर अनि चाहिँ
वाम्बुलेहरूलाई त धेरै चाहिँदैन हौ, फिलासिला यो दुइटामा भरि भरि रक्सी
ए यो चाहिँ पूजा गर्नुभएको रहेछ, यसलाई चाहिँ सोलेवा नै भन्दो रहेछ उहाँहरूले पनि।
यसमा भोलि रक्सी लगाएपछि केटी त तुरुन्तै दिइहाल्छ।
हाम्रो संस्कार यो हो।
हेर्नुहोस् होला, this is सोलेवा, सोलेवा।
यो सल्याउ लिएर चाहिँ
अनि त्यसपछि यो चाहिँ पुर्खाहरूलाई चढाउने हुने।
वाम्बुलेहरू चाहिँ एकदम सस्तो छ है, यतिमा दुईटा रक्सी भएपछि पुग्छ दुइटामा।
ए दुईटा रक्सी भएपछि चेली पनि पाइयो।
ए हजुर हजुर, हामी
एकपल्ट होइन नि फेरि दुईपल्ट।
सबैको उस्तै नै हो।
कति खारे छ त्यसमा भर पर्ने होइन।
ल ल, हाम्रो अंशुले पनि त्यस नयाँ पुस्ताहरूले यसरी मन पराउनु पनि राम्रो कुरा है। अंशु, how you feeling, कस्तो भइरहेछ?
पुमाको है।
हो रमाइलो भइरहेछ। यही बेला हो नि यस्तो संस्कारहरू बुझ्ने, सुन्ने, सिक्ने होइन, र खुसी लाग्यो। यसरी नयाँ पुस्ताहरू आउनुपर्छ है यस्तो कार्यक्रमहरू हेर्न, अनि पो थाहा हुन्छ त होइन बाबु?
हजुर हो नि।
तपाईँ वाम्बुले नै हो? ए ल, आजको कार्यक्रम के अरे भनिदिनुहोस् त।
हजुर, वाम्बुले नै हजुर। आज चाहिँ ढ्वाङकुमो भन्छ यो चाहिँ हाम्रो ढ्वाङकुमो।
ढङ्कुमोको चाहिँ शुभकामना छ है।
हजुर हजुर, हजुरलाई पनि।
बाबुको नाम के होला?
मेरो नाम आशिष राई।
आशिष राई हो।
खारेवा खारेवा
ए ल, यो चाहिँ खारेवा रे होइन, यो चाहिँ सानो बाबुलाई चाहिँ खारेवा भनेको रहेछ, ठुलोलाई चाहिँ
यो सङ्कलन हो।
हजुर हजुर, यो भेटीको
सोलेमा भन्दो रहेछ। अनि त्यसपछि
100 गरिदिन्छु।
सङ्कलन।
को कोले कति गरे।
ए भेटीदान हो।
एकछिनमा यहाँ
ल आइहाल्नु आइहाल्नु आइहाल्नु, गुटुङ टुङ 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 टुङ। यो चाहिँ हाम्रो साकेला थान है। यो साकेला थान चाहिँ हामी सारा घुम्न मिल्छ होइन, सारा हामी चाहिँ छेमा छोरी है, टुटुक्क आएर चाहिँ साकेला थान घुम्ने, यसरी साकेला थान घुमेर चट्ट लाएर।
हो हो, साकेला थान। ल ल हजुर हो हो, ढुङ्गा भनेको थिएँ नि अस्ति माथि बनाएको थिएँ नि, हेर्नुहोस् त यो साकेला थान, यहाँ पनि ढुङ्गा छ नि।
सेतो है, सेतो हो नि।
यो चाहिँ हाम्रो साकेला थान। यहाँ विशेष बौली उधौलीमा चाहिँ हाम्रो साकेला थानमा चाहिँ साकेला निकालिन्छ। यहाँ देख्नुहुन्छ बिरुवाहरू पनि रोपिएको छ र साकेला चौहातरमा चाहिँ साफ भएको मैले अस्ति नै पनि यहाँलाई देखाइसकेको छु, तर आज थोरै यहाँ हाम्रो लिप्चूको कार्यक्रममा आउँदा हाम्रो थानलाई पनि ढोग्नुपर्छ भन्ने। अनि यहाँ चाहिँ कालो हल्दीलाई नै रोप्नु भएको रहेछ र यसरी कार्यक्रम चाहिँ सुरुवात भइसकेको छ। यहाँ दामी दामी मिठो मिठो बास्ना सँगसँगै यहाँ चाहिँ के रहेछ, ढङ्ग पर्व ढङ्गको सेलरोटीहरू हेर्नुहोस् त। यो चाहिँ अब सेलरोटी त सबै किराँतीहरूको मात्रै नभएर नेपालीको पनि हो। र यहाँ चाहिँ यसलाई के पो भनिन्छ, यो जुमा भनिन्छ।
त्यसलाई जुमा भन्छ है
यो चाहिँ अर्ग्यानिक किराँतीहरूको खाजा हो।
हाम्रो सबै अर्ग्यानिक हजुर।
यसमध्येमा पनि अझ वाम्बुले समाजमा चाहिँ यो बन्दो रहेछ होइन।
समाजमा। अनि यहाँ पनि पो छ है काउनी विशेष चाहिँ हाम्रो।
अनि यो चाहिँ विशेष गरेर कागुनी भन्छ। अनि ऊ भाषामा चाहिँ के भन्छ यसलाई, अम्बुले भाषामा जा भन्छ।
हजुर, अम्बुले भाषामा जा भन्छ यसलाई चाहिँ। हजुर, जा।
ल यहाँहरूलाई चाहिँ यो ढङ्कोमोको धेरै धेरै शुभकामना छ। यहाँहरूको कार्यक्रममा हामी पनि आउन पायौँ है, हामीलाई खुसी लागेको छ।
Thank you हजुरलाई पनि।
अहिले हामी आउँछौँ है थोरै भिजिट गरेर। ल आउनुहोस् हामी। र सबैभन्दा नभई नहुने चाहिँ यो हो। ल यसरी यसरी हामी चाहिँ दुईजना मायाहरू। ल होइन होइन यति नै ठिक छ। ए लु दामी दामी। यो चाहिँ यहीँ तपाईँहरूले बनाउनु भएको है, पूजा गरेर बनाउनु भएको?
हजुर, यो हजुर, पूजा गरेर त्यहाँ चढाएर
ए ल पूजाको चाहिँ हाम्रो यो
अहिले चाहिँ अब पिकनिक जस्तो रूपमा गर्नु पऱ्यो, तर प्रसाद।
यो चाहिँ ए हस् धन्यवाद है हजुर। ल हामी चाहिँ अब प्रसाद खानातिर व्यस्त छौँ है साथीहरू। हाम्रो राईहरूको कार्यमा त यस्तो यस्तो खान पाइन्छ हजुर। ल है यहाँ पनि फेरि काठकै भए पनि तिन चुला हेर्नुहोस् त, जहीँ पनि हामी भन्थ्यो नि हामीलाई एक महिना चाहिँ जङ्गलमा छोडिदियो भने पनि हामी बाँच्न सक्छौँ रे क्या। हामीसँग त्यो कला छ अरे कि, यो पुर्खाहरूदेखि नै चलिआएको चलन। र जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै यसरी काठको पनि चुल्हा बनाउन सकिन्छ, आगो बाल्न सकिन्छ। यहाँ पनि उहाँले पक्कै यो तरकारी यहीँ पकाएको हुनुपर्छ, किनकि ठुल्ठुलो कराई चाहिँ अघि मैले देख्दै थिएँ धुँदै गर्नुभएको। सचिवज्यू, समिल सर, कस्तो लागिरहेछ हजुरलाई आज यो ढङ्गम प्रोग्राममा आएर?
मलाई चाहिँ एकदम राम्रो लागिरहेछ। मेरो चाहिँ यो पहिलो पटक हो।
हजुर
धेरै सुन्नमा आएको यो ओखलढुङ्गाको हिलेपानी अवस्थित लिब्जु भन्ने एउटा डाँडा छ, त्यहाँ चाहिँ उहाँहरूले सामूहिक रूपमा यो चाड मनाउने गर्नुहुन्थ्यो। तर विगत केही वर्ष अगाडिदेखि यो चार किराँतहरूको साझा माङखिम यो क्षेत्रमा पनि उहाँहरूले चाहिँ काठमाडौँ बसोबास गर्ने अम्बुले राईहरूको एउटा समूहले चाहिँ राष्ट्रिय चाडको रूपमा यहाँ मनाउन थाल्नु भएको रहेछ। आज यो चाडमा चाहिँ आएर यी प्रसाद ग्रहण गरिँदैछ। स्पेसल्ली यो खास चाहिँ बोसेमा सा भन्छ, खाँदैछौँ, खुसी लागेको छ।
हजुर हजुर हजुर, ल धन्यवाद छ यहाँलाई प्रसाद दिँदै हुनुहुन्छ।
Ma'am, thank you so much.
यता पनि प्रसाद दिँदै हुनुहुन्छ, थोरै डिस्टर्ब गरेँ हौ मैले। हाम्रो प्रमिला राईजी हुनुहुन्छ, मिठो स्वर्गीय धनी।
सेवा जुबान।
हजुर ज्यू म्याम, यहाँलाई आज यो हाम्रो ढ्वाङकम प्रोग्राम होइन, हामी विशेष गरी वाम्बुले राई समाजको चाडमा हामी चाहिँ आएको छौँ सँगसँगै।
हजुर हो, मलाई त आज निकै रमाइलो महसुस भइरहेको छ, किनभने मैले यो वाम्बुले राईहरूको यो ढ्वाङकुम यो चाडमा चाहिँ म पहिलोचोटि आएको हो।
यहाँलाई कस्तो अनुभव भइरहेछ अहिले?
विगतको वर्षहरूमा पनि भएको त थियो, तर मैले आउने चाहिँ मौका पाइरहेको थिइनँ। तर यो वर्ष चाहिँ मैले यहाँ आउनलाई चाहिँ जे होस् अब भनौँ न अवसर जुर्यो, आइरहेको छु। अहिले हामी यो प्रसाद ग्रहण गरिरहेको अवस्था छ। हामीले पूजा गऱ्यौँ यहाँ होइन, लिब्जु उपोको पूजा गऱ्यौँ, अनि यसो हामीले भेटीहरू चढायो, अनि त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ यसो प्रसाद ग्रहण गरिरहेका छौँ। एकदमै शुभकामना।
धन्यवाद हजुरलाई।
हस् हस्।
अब अलिकति यता थोरै म सर्न मन लाग्यो, हाम्रो छिला राईजी हुनुहुन्छ हुँदैन।
सर्वप्रथम त यो वाम्बुले राईहरूको महान चाड ढुवाङकुमोको सबै वाम्बुले नन वाम्बुले सबैलाई शुभकामना। आज चाहिँ यहाँ लिप्जु उपको पूजा गरेर उहाँहरूले चाड मनाइराख्नु भएको छ। हामी पनि उपस्थित भएर प्रसाद ग्रहण गरिरहेका छौँ। धन्यवाद।
धन्यवाद हजुरलाई। अलिकति म ट्विस्ट गरेँ हाम्रो उपाध्यक्ष शशिकला राईज्यू, थोरै हजुरलाई धेरै सोधिसकेँ, थोरै सोधिसकेँ।
यता मलाई फलो गर्नुहोस् त, फलो गर्नुहोस् त। यहाँ मलाई चाहिँ यो गजब लाग्यो अम्बुले राईको यो यसमा चाहिँ होममेड रहेछ होइन। यो आज अम्बुले राई हाम्रो एक खास गरी केन्द्रीय अध्यक्ष हाम्रो जीवन हाता जो सर हुनुहुन्छ, उहाँ चाहिँ अम्बुले भन्ने थाहा थियो होइन, एउटा जातीय रूपमा मात्रै। तर आज चाहिँ यो कार्यक्रममा उहाँले चाहिँ विशेष गरी हामीलाई निमन्त्रणा गरेर सहभागी हुँदा चाहिँ अझ नजिक भएको फिल पनि भयो र अम्बुलेहरूको चाहिँ संस्कार संस्कृति कस्तो रहेछ भन्ने चाहिँ नजिकबाट निहाल्ने मौका पनि पाइयो। यसको लागि अध्यक्षज्यू लगायत अम्बुले समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसको लागि धेरै धेरै शुभकामना सम्पूर्ण अम्बुले समाजमा। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। अब पालो मेरै आएको छ, यहाँ मैले पनि प्रसाद लिएको छु। म चाहिँ अस्ति भर्खर मात्रै ओखलढुङ्गामा पुगेर एक हप्ता बसेर सबै ठाउँ त पुग्न सकिनँ होला, तर केही ठाउँहरू घुमेको छु। त्यो कारणले पनि अझ मलाई आज विगतको समयहरूमा देख्दा देख्दै पनि आज झन्नै धेरै कस्तो हुन्छ होला भनेर क्युरियोसिटी पनि भएको थियो। र हामी राईहरूको भौगोलिक अनुसार चाडहरू त सिमिलर नै छ, तर पनि आफ्नो भाषा केही फरक भएको कारणले गर्दा थोरै थोरै कुराहरू चाहिँ फरक हुन्छ। जस्तै यहाँ कागुनीको कुरा विशेष आएको छ। यति बेला चाहिँ कागुनीको चाहिँ उत्पादन हुने भएको कारणले गरेर यसलाई यो किराँतीहरूको मौलिक अन्नको सम्मान गर्दै कार्यक्रम हुने र सम्पूर्ण अम्बुलेदेखि लगायत सम्पूर्ण किराँतहरूलाई आज यस लिब्जु उपो ढ्वाङकुमो कार्यक्रमको शुभकामना सहित म पनि प्रसाद ग्रहण गर्न गइरहेको छु। बोल्दा बोल्दै कता कता के के कुरा भएको छ, तर केही छैन, यो हाम्रो एउटा जस्तो छ त्यस्तै हामीले देखाउने हो, किनकि हामी जे छौँ त्यही नै हौँ, फरक केही होइनौँ। ओके, यहाँहरूलाई फेरि सी गर्नेछु। अब यहाँहरूको अलिकति औपचारिक कार्यक्रम सुरु हुने भन्ने कुरा आइरहेछ, थोरै प्रसाद छिट्टो खाइहाल्छु अनि यहाँहरूलाई फेरि भेटाउँछु है त। हामी यहाँ चाहिँ आज प्रमुख अतिथि प्रदेश महानगरपालिकाको
नमस्कार नमस्कार मेयर साहब,
यो चाहिँ नै
स्वागत छ हजुर सिमेयरज्यू।
स्वागत छ है हजुरलाई, स्वागत।
ल है त, आजको यो ढ्वाङकुमो कार्यक्रममा चाहिँ यहाँको प्रमुख आउँदै हुनुहुन्छ। अब यो पूजा गर्ने थानमा चाहिँ गएर उहाँले हाम्रो यो लिब्जु उपो, विशेष गरी वाम्बुले समाजको लिब्जु उपो, जसलाई चाहिँ बाजे, लिब्जु बाजे भनेर चाहिँ सम्मान गर्ने, पितृ पूजा गर्ने चलन छ।
सबै चाहिँ पूजापाठ
र यो उँभौली सुरुवात सँगसँगै
यो चाहिँ नै सम्पूर्ण देवी देवताहरूको सबैको मूल देवतालाई हामी लिप्जु भन्छौँ। लिप्जु चाहिँ हामीहरूको एउटा आराध्य देव, इष्टदेव, सबैभन्दा महान शक्तिशाली, कुनै पनि शुभ कार्य समृद्धि जे जस्तो गर्दाखेरि पनि लिप्जुलाई चाहिँ हामीले ढाकेर लिप्जुलाई पुकारेर मात्रै हाम्रो चाहिँ विधि पुग्छ, जन्मदेखि लिएर सबै कार्यहरू।
नानी त्यहाँ ए यो सबै आउने गरी, यो थान आउने गरी,
अनि त्यसपछि चाहिँ नै हाम्रो ओखलढुङ्गाको चाहिँ ठुलो डाँडा छ, त्यो चाहिँ नै अब जाने हो भने त्यसलाई हामी पर्यटकीय स्थल बनाउने ऊ चाहिँ नै त्यो याचना छ।
यो थान आउने गरी हामी कुनै बेला
अनि यहाँ चाहिँ नै यत्रो अब धार्मिक संरक्षित वन तपाईँको महानगरपालिका 23 वटा पर्दो रहेछ।
दिदी एउटा चाहिँ म चलाउँछु नि हुन्छ ठाकुर, यो यो आओस् त।
भिडियो।
अनि त्यसमा चाहिँ नै यो हाम्रो चाहिँ नै अरू कन्स्ट्रक्सन केही हुँदैन। अनि यो ढुङ्गा भयो, अनि यसको साथी सिकारी भन्छ। सिकारी चाहिँ सिकारी धेरै चाहिँ 18-19 प्रकारको मध्येमा यी सबैको चाहिँ सबै वरिपरि राख्ने भन्ने चलन हुन्छ।
हरेक पहरा, हरेक पहाडमा सिकारी हुन्छ देउता एउटा प्रकृतिसँग हाम्रो चाहिँ प्रकृति शक्ति।
ब्याकुमारी
हजुर यहाँनिर
हुन्छ, के फरक पर्दैन।
यो नछेकिने गरी सिकारी
तपाईँ पनि बस्नु न, हामी जानुहोस् त तपाईँ।
हुन्छ। सिकारी देउता आउने गरी हजुर म यहाँ
हामी
सर पनि यतै बस्नु सर, यता साइडमा बस्नु न।
म चाहिँ ठिक
सिकारी देउता
यहाँ ठिकै छ।
छ, ठिक छ, ठिक छ।
हुन्छ हुन्छ।
दाजु यता ल ईश्वरजी मेरोमा पनि होइन यहाँ
फेरि हामी महर्जन भनेको चाहिँ हाम्रो चाहिँ आफ्नै वंशसँग मिल्छौँ कि, हाम्रो वंशसँग मिल्छौँ कि हजुर यहाँ आउनु भनेको हामी आफै हुनु जस्तो लाग्छ।
अलमोस्ट मिल्छ, मिल्छ। आँखा नाक सब मिल्छ, आनी बानी पनि मिल्छ।
आनी बानी पनि मिल्छ, जुङ्गा त उस्तै हुन्छ नि त।
हजुर र म त अब मैले जुङ्गा खौरी भनेदेखि त लगभग
किराँती नै हो भन्छ।
होइन, हामी किराँती भन्दा नि क्लेम गर्छ।
अनि मेयर साहबलाई मेरो चाहिँ अब यहाँ चाहिँ यसो गरिसकेपछि अब तपाईँको पनि समृद्धि सुखको हामी कामना गर्छौँ, भूगोलको सबै हुन्छ। अनि यसमा चाहिँ हाम्रो अब यो चाहिँ नि केही छुनु चलाउनु पाइएन होइन, यहाँ कङ्क्रिटाइजेसन केही हुँदैन, माटो र एउटा सामान्य ढुङ्गा भएन। यो चाहिँ एकदम अलिकति यति चाहिँ यो अलिकति संरक्षित अथवा देउता थान जस्तो, यो चाहिँ अहिले ओपन जस्तो भयो। यता चाहिँ घर ल्याएर अलिकति हाम्रो डिपेयर छ, हजुरलाई म देखाइदिन्छु एकचोटि। उसमा ल्याएर यसको चाहिँ गर्दाखेरि हजुरको चाहिँ नि ठ्याक्कै चाहिँ
यसो गरौँ सर र दुई तिनजना आउनुहोस्, डिपिआर लिएर आउनुहोस्, म
ठ्याक्कै डिपेयर ट्याक्कै छँदैछ।
अनि यहाँबाट लोकल्ली अब्जेक्सन हुनु भएन, यो वातावरणविदहरूले चाहिँ यसको विरोध गर्नु भएन, सम्पदाविदहरूले विरोध गर्नु भएन।
लोकल अब्जेक्सन हुनु भएन, वितरणमा भएन भएन, त्यसलाई फ्रेन्डली
एउटा सम्पदा थप्ने,
यो तिन चारवटा कन्डिसन र यो चाहिँ इकोलोजी फ्रेन्डली हुनुपर्छ है।
हुनुपर्छ। त्यो हाम्रो त्यही हो
त्यति भयो भनेदेखि बस ठिक छ, ओके,
अर्को सम्पदा थप्ने।
यो सम्पदा उसमा।
हस् हस् ल।
अब यति हो यहाँको, यसमा हामी इन्क्लोज गर्दैनौँ, यति मात्रै हाम्रो चौहेरा ऊ छ,
तर यसको इकोलोजिकल्ली ड्यामेज चाहिँ गर्नु
हुँदैन। यो हामी त्यसमा चाहिँ एकदम त्यही हामी सबभन्दा त्यसमा नै हामी जोड गरिरहेको छौँ।
एकदमै केयरफुल हुनु।
त्यसपछि यो पोहोर सालदेखि मात्रै चाहिँ सुरु भएको। अब यसलाई चाहिँ
यसको एउटा म्यानेजमेन्ट
म्यानेजमेन्ट टिम छ यहाँ, माङहिम व्यवस्थापन समिति छ अहिले, एकदम हाम्रो घनीभूत छलफल छ।
उहाँहरूसँग तपाईँको घनीभूत छलफल गर्नुहोस्, त्यो भयो भने फरक पर्छ।
छलफल
अब हामी
होइन, कार्यक्रम गर्नु पर्दैन, यति बोल्दै हुनु मलाई फेरि इन्टरनेसनल लाज लाग्छ एकदमै।
ल ल
तर अर्को पल्ट
ध्यान दिएर।
म चाहिँ पङ्क्चुअल टाइममा आउँछु अलमोस्ट। कतै थर्ड पार्टीले त्यहाँ चाहिँ कुनै किसिमको।
हजुर, लिब्जु उपोको दर्शन गरेर हाम्रो मेयर साहब चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। उहाँले चाहिँ एकदम टाइममा आउनु हुने भएको कारणले गर्दा अब उहाँको छोटो समयमा नै।
महान चाड ढङ्कुमको उपलक्ष्यमा 2058 सालदेखि काठमाडौँ उपत्यकामा हामीहरूले यो भेटघाट कार्यक्रमको आयोजना गर्दै आइरहेका छौँ र आज पनि हाम्रो निर्धारित समयभन्दा केही ढिलो भएका छौँ। त्यसमा हामी आयोजक क्षमा चाहन्छौँ। अबको केही क्षणमै हाम्रो औपचारिक कार्यक्रम सुरु हुने भएकोले गर्दाखेरि तपाईँ यहाँ।